भन्छ इन्डियाबाट आएको हात्तीले चाहिँ विध्वंस गरेको छ भने इन्डियासँग पनि हामी सहकार्य गर्ने, हामीले यो समस्या कसरी समाधान गर्ने दुवै देशको लागि। हामीले इन्भेस्ट गर्ने भनेको त बालबालिकाको लागि हो, युवाहरूको लागि हो। युवालाई पलायन हुनबाट जोगाउनु पर्यो। उनीहरूलाई कुनै एउटा बिजनेस, स्टार्टअप बिजनेसका कुराहरू पनि धेरै भयो, तर के अरे छलफल मात्रै भयो कि हरेक कृषकहरूको चाहिँ डाटा लिने के एकै ठाउँ थुपारेर अनि कसले बढी उत्पादन गरेको छ उसलाई अनुदान दिने।
हजुर
हामी नेपालमा के गर्न सक्दैनौँ र?
हजुर
यहाँ भयो भने त यहीँ समृद्धि आउँछ नि, हामीलाई सस्तो पर्छ, उहाँ गएर महँगो किनेर ल्याउनु पर्छ।
हजुर
कसैले पाउने कसैले नपाउने, यस्तो पनि पाए। कसैले चाहिँ 2 कट्टालाई पनि 2 लाख तिरेर पनि लाल पूर्जा पाएका रहेछन् के, त्यो त होइन नि। जम्मै सुकुम्बासीलाई उठाएर खेदाउँछ भनेको रहेछ उनीहरूलाई।
हजुर। त्यस्तो गुनासो पनि पाउनुभयो तपाईँ?
होइन, भ्रम नै त्यस्तरी, अब कसले फैलाएको मलाई थाहा छैन।
हामीसँग यति बेला झापा क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार प्रतिनिधि सभा फागुन 21 गते हुँदै गरेको निर्वाचनको लागि इन्दिरा राना मगरज्यू हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
पछिल्लो समय घर दैलो गरिराख्नु भएको छ, कस्तो पाउँदै हुनुहुन्छ रेस्पोन्स? के रहेछन् जनताका समस्या, गुनासा के पाउनु भएको छ?
अनि यो भिन्न भिन्न आज अहिले हामी बुद्ध शान्तिमा छौँ।
हजुर
म्याक्सिमम् बुद्ध शान्तिको पनि समस्याहरू पानीको सिँचाइको समस्याहरू छ होइन, बाटोघाटो त त्यो समस्या भइहाल्यो।
हजुर हजुर
धेरै अलिकति बुझ्नेहरूले चाहिँ स्वास्थ्य शिक्षा नै भनेको छन्।
हजुर
हाम्रो एजेन्डा राष्ट्रिय स्वतन्त्रको पनि मेन एजेन्डा भनेको स्वास्थ्य शिक्षा नै हो।
हजुर
जस्तो सरकारी स्कुलहरूमा चाहिँ गुणस्तरीय शिक्षा हुनु पर्यो होइन, बेसिक मेटेरियलहरू पनि छैन, बेसिक पूर्वाधारहरू पनि छैन त्यो।
हजुर
तर सुकुम्बासी एरियाहरूमा चाहिँ यस्तो भ्रम फैलाएको रहेछ, जहाँ पनि वृत्तमा पनि थुप्रै सुकुम्बासी एरियाहरू छ, 50-60 वर्षदेखि बसिरहेको, अहिलेसम्म उहाँहरूलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरिरहेको पाइयो।
हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ के यो राष्ट्रिय स्वतन्त्र बालेनहरूले चाहिँ फेरि यो त्यो उहाँ घर भत्काए जस्तै, काठमाडौँमा घर भत्काए जस्तै यो जम्मै सुकुम्बासीलाई उठाएर खेदाउँछ भनेको रहेछ उनीहरूलाई।
हजुर। त्यस्तो गुनासो पनि पाउनुभयो तपाईँ?
होइन, भ्रम नै त्यस्तरी, अब कसले फैलाएको मलाई थाहा छैन, तर उहाँहरूलाई चाहिँ त्यही नै रहेछ।
हजुर
अनि मैले चाहिँ के भनिरहेको छु भने त्यहाँ भनेको जसले नक्सा मिचेर, जस्तो अब खोलाको छेउमा के अरे त्यहाँ बसाउँदाखेरि त्यो बाढी एकदमै आएर अस्ति नै हामीले हेलिकप्टरले पनि रेस्क्यु गर्न सकेन नि त, सुरक्षाको लागि गरेको हो नि त त्यो त।
हजुर हजुर हजुर
यो त अब तपाईँहरू के अरे यो अवस्थित बस्तीलाई त व्यवस्थित गर्नुपर्छ, यति समय म भन्दिनँ, तर यो एउटा यसलाई पनि मुख्य एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्रका लिडरहरूले भनिरहनु भएको छ, बोलिरहनु भएको छ।
हजुर
र मेरो पनि त्यही कमिटमेन्ट हो तपाईँहरूलाई होइन, किनभने अब के कारणले चाहिँ उहाँहरूलाई अहिलेसम्म नबनाएको निशा चाहिँ दिएको छ होइन।
हजुर हजुर हजुर
अब त्यो कहिले आयोग बनाउने, कोही बेला आयोग गर्ने, कसैले पाउने कसैले नपाउने, यस्तो पनि पाए। कसैले चाहिँ 2 कट्टालाई पनि 2 लाख तिरेर पनि लाल पूर्जा पाएका रहेछन् के, त्यो त होइन नि। उसले त किनेकै जति त्यही भयो नि।
हजुर
अलिकति कम उसलाई चाहिँ ट्याक्स लिएर उसलाई चाहिँ लाल पूर्जा दिनु पऱ्यो। अनि प्रत्येक वर्ष चाहिँ तपाईँको चाहिँ ट्याक्स, प्रत्येक वर्ष ट्याक्स उठायो भने त्यो पनि त एउटा इन्कम स्रोत बन्छ नि त।
हजुर
अहिले पनि उहाँहरू चाहिँ अब नाममा धनी पूर्जा नाममा नहुँदाखेरि ट्याक्स नतिरी बस्नु भएको छ होइन, भोगचलन त गरिरहनु भएको छ नि त। त्यसलाई व्यवस्थित गऱ्यो भने राज्यलाई पनि राम्रो छ, जनतालाई राम्रो हुन्छ। किनभने सरकार जनताको लागि हुनुपर्छ। जनतालाई के अप्ठ्याराहरू छन्, जनताको के अरे अपरिहार्य आवश्यकताहरू के हो होइन, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य, जस्तो अब कृषिका पनि धेरै अब जस्तो सुपारीहरू देख्नु भएको छ, यो सुपारी प्रशोधन इन्डियामा गएर हुन्छ, हामी नेपालमा के गर्न सक्दैनौँ र?
हजुर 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 हजुर
यहाँ भयो भने त यहीँ समृद्धि आउँछ नि, हामीलाई सस्तो पर्छ, उहाँ गएर महँगो किनेर ल्याउनुपर्छ।
हजुर हजुर
अब धानहरूकै कुराहरू पनि बाहिर इन्डियामा जान्छ अनि यहाँ आउँछ पछि चामल प्याकिङ भएर होइन। अब धेरै कुराहरू सुधार्नुपर्छ, कृषि सुदृढीकरणको कुराहरू, अब जस्तो अब तपाईँको अनुदानको कुरा छन्, उनीहरूलाई प्रोत्साहन दिने कृषकहरूलाई, त्यसमा पनि के छ भने अब जसले दिनरात कृषि गरिरहेको छ उनीहरूलाई के पनि छैन अनुदान, के सब्सिडी छैन। उहाँहरूलाई चाहिँ एउटा सहकारी मन्डी जस्तो चाहिँ एउटा खोलेर हरेक कृषकहरूको चाहिँ डाटा लिने के, एकै ठाउँ थुपारेर अनि कसले बढी उत्पादन गरेको छ उसलाई अनुदान दिने, यसरी व्यवस्थित। एउटा फर इक्जाम्पल एउटा मैले त्यो दिएको। र पहिलाका कति विज्ञ लिडरहरूले पनि त्यही भन्नुहुन्छ, मैले उहाँहरूसँग पनि सल्लाह लिएको छु।
हजुर
पहिला अब जस्तो राजनीतिमा लागेका तर फ्रस्ट्रेसन भएका लिडरहरूले पनि हामीसँग आइडिया छ तर त्यो आइडियाको चाहिँ राम्रो प्रयोग भएन भनेर चाहिँ निष्क्रिय स्वतन्त्र रूपमा पनि बस्नुभएका नेताहरू हुनुहुन्छ, भनौँ न पोलिटिकल संस्कार भएका नेताहरू पनि हुनुहुन्छ। म चाहिँ हामीले सबै वर्गको मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ, उहाँहरूको ज्ञान होइन, एक अनुभव चाहिँ हाम्रो लागि चाहिँ ज्ञानको भण्डार हुन्छ होइन। अलिकति हामीले सकारात्मक सोच अगाडि लिएर अगाडि बढ्नुपर्छ। त्यसले गर्यो भने आम नेपाली जनताको चाहिँ राम्रो हुन्छ, भलो हुन्छ।
होइन? देशमा समृद्धि भनेको गगनचुम्बी भवन बनाउँदैमा हुँदैन, त्यसको प्रयोग हुनु पर्यो। कति इन्भेस्ट गऱ्यौँ, अहिले हामीले इन्भेस्ट गर्ने भनेको त बालबालिकाको लागि हो, युवाहरूको लागि हो। युवालाई पलायन हुनबाट जोगाउनु पर्यो, उनीहरूलाई कुनै एउटा बिजनेस, स्टार्टअप बिजनेसका कुराहरू पनि धेरै भयो, तर के अरे छलफल मात्रै भयो कि खासमा कार्यान्वयन भएको छैन। युवाहरूलाई रोजगारसँग जोड्ने, युवा र शिक्षा अरू खेलकुदसँग जोड्ने कुराहरू धेरै कुराहरू छन्।
अब जस्तै नि यो क्षेत्र भनेको त हात्ती प्रभावित क्षेत्र पनि पर्छ होइन, त्यसको बारेमा पनि धेरै चाहिँ यहाँको स्थानीयहरूले धेरै सरकार हेऱ्यौँ, धेरै संसदहरूलाई पनि हेऱ्यौँ।
हात्तीको पनि धेरै कुराहरू उठाएछ।
अब तपाईँसँग पनि त आयो होला नि त त्यो गुनासो चाहिँ,
त्यही म त हात्ती आउने ठाउँ बस्छु, हात्ती आउने ठाउँमै बस्छु, मेरो हात्ती आउँछ मेरै घर अगाडि।
कसरी आश्वस्त बनाउनुहुन्छ?
अनि मैले चाहिँ के भनिरहेको छु भने यो एउटा कतिले चाहिँ भन्छ इन्डियाबाट आएको हात्तीले चाहिँ विध्वंस गरेको छ भने इन्डियासँग पनि हामी सहकार्य गर्ने, हामीले यो समस्या कसरी समाधान गर्ने दुवै देशको लागि एउटा त्यो उहाँहरूसँग पनि सहकार्य गर्नै पर्छ होइन।
हजुर।
अनि अर्को कुरा हामी के अरे चितवनमा पनि त हात्ती त छ नि, जङ्गली हात्ती होइन, बर्दिवासमा पनि छ नि। सरकारले त्यसलाई चाहिँ नेसनल पार्क भनेर चाहिँ बनिरहेछ भने हामीले पर्यटनको रूपमा पनि त हामीले यहाँ भएका जङ्गलहरूलाई चाहिँ हात्तीलाई व्यवस्थित गर्न पनि सक्छौँ, हो कि होइन?
हो।
अनि हात्तीले खाने चिजहरू चाहिँ त्यहाँ उत्पादन गर्नु पर्यो, भएको जङ्गललाई संरक्षण गर्नु पर्यो। अब भएको जङ्गल पनि फाँडेर अहिले चाहिँ अब प्राइभेटाइज गरिरहेछ, सिमसार भनेको छ, के भनेको छ, जनताले खासै त्यो सिमसारमा प्रयोग गर्न पाएका छ कि छैन? त्यो सिमसारले चाहिँ सरकारलाई ट्याक्स तिरेको छ कि छैन? मलाई त त्यो पनि मलाई शङ्का लाग्छ, मलाई त ट्याक्स तिरे जस्तो लाग्दैन। यहाँ नेपालमा स्पेसली झापामा धेरै सिमसारहरू छ, उहाँहरूले कसरी त्यो सिमसार चलाइरहेछ, ट्याक्स तिरेको छ कि छैन? मलाई त्यो सोध्न पनि मन लाग्यो, हो कि होइन? त्यसलाई चाहिँ निजीकरण आफ्नै मान्छेलाई मात्रै गरिरहेछ कि किन? त्यो त सरकारी जङ्गलहरू हो नि त। धेरै कुरा छ यहाँ। एउटा भ्रष्टाचारलाई चिर्ने भनेको पैसासँग मात्रै जोडेर हुँदैन, हरेक व्यक्तिलाई जोड्नुपर्छ भ्रष्टाचार भनेको, होइन? म चाहिँ त्यो भन्न चाहन्छु।
जस्तो अब अन्त्यमा तपाईँले योभन्दा अगाडि जुन एउटा समाज सेवाको जुन एउटा तपाईँको एउटा एक किसिमको वातावरण बनाउनु भएको थियो, त्यो पृष्ठभूमि र अहिले तपाईँ चाहिँ क्षेत्र नम्बर 2 को संसद बन्दै गर्दाखेरि अहिले जनताहरूले तपाईँप्रति देखाउनु भएको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर।
कतिको आशावादी हुनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ एकदमै आशा छ। मैले त्यो चाहिँ मेरो लिडरहरूसँग पनि छलफल गर्नुपर्छ।
हजुर।
धेरै जनताले आशा लिएको छ, हामीले पुरानो हेरिसक्यौँ, अब तपाईँहरूप्रति आशा छ। अनि उहाँहरूले पहिल्यै अब कोही बेला चाहिँ मलाई चेक पनि गर्नुहुन्छ कि उहाँहरूले, तर पहिले मेरो भिडियोहरू हेरिसकेको रहेछ उहाँहरूलाई मलाई अनि तपाईँलाई कति दुःख दियो, अब तपाईँले त्यसलाई कसरी सामना गर्नुहुन्छ पनि भन्छन् के।
हजुर।
अनि हाम्रो समस्याहरूलाई तपाईँले कसरी उजागर गर्नुहुन्छ भन्छन्। अनि अब त्यहाँ यहाँ चाहिँ एउटा 15% चाहिँ फेरि आदिवासी जनजातिहरू पनि छन्।
हजुर।
उहाँहरूको अब के अरे मेचे कोचे आदिवासीहरू छन्, सन्तालहरू, त्यस्तै गरेर लिम्बू राई माथिबाट झरेका होइन, त्यस्तै गरेर मगर तामाङ होइन, गुरुङ, थुप्रै चौधरीहरू, थुप्रै जातिहरू छन्।
हजुर।
उहाँहरूको पनि सम्बोधन हाम्रो हुनु पर्यो भन्नुहुन्छ। अब आज मात्रै मलाई प्रश्न गरिरहेको थियो आदिवासीको लिडरहरूले चाहिँ हामी जम्मै उम्मेदवारीहरू विभिन्न पार्टीका उम्मेदवारीलाई बोलाउनु भएको थियो, मलाई बोलाउनु भएको थियो, श्रम संस्कृति पार्टीका उम्मेदवारलाई बोलाउनु भएको थियो, उहाँ अलिक ढिलो आउनुभयो। अनि अर्को उज्यालो पार्टीको उम्मेदवारलाई बोलाउनु भएको थियो, 1 नम्बरबाट पनि उज्यालो पार्टीको उम्मेदवारलाई बोलाउनु भएको थियो। हामीलाई सँगै राखेर त्यहाँका लिडरहरूले आज चाहिँ छलफल गर्नुभयो। अनि उहाँहरूले प्रश्न गर्नुभयो। अनि उहाँहरूले चाहिँ त्यो के अरे दमकभन्दा यता पाडाजुङ्गीभन्दा एउटा ठुलो एउटा खेलकुद मैदान बनाउने भनेको थियो। पहिला चाहिँ त्यहाँ त्यो के अरे अब किराँतहरूको चाहिँ त्यो छ्यानलाई चाहिँ निकालेर हामी यहाँ चाहिँ खेलकुद अनि तपाईँहरूकै समुदायको चाहिँ नाम राखिदिन्छु भनेर पछाडि चाहिँ मदन भण्डारी भनेर राख्ने भनेर चाहिँ के अरे विवाद भएछ। मदन भण्डारी बरु राजमार्ग राख, केही राख, ठिकै छ, तर यो त हामीले किराँतहरूको जमिन हो, हामीले भने जस्तो चाहिँ यहाँ एउटा नाम राख्नुपर्छ भनेको रहेछ। त्यो कुरामा पनि मैले हाम्रो बालेन शाहको टिमसँग पनि मैले कुरा गरेँ। यहीँ आउनु भएको थियो, टिमै आउनु भएको थियो, जेम्सहरू सबै टिमै आउनु भएको थियो। र उहाँको वाइफसँग पनि मैले हिजो गएर हामीले यहाँ आदिवासी जनजातिको के अरे समस्याहरूलाई पनि एड्रेस गर्नुपर्छ। किनभने हामी त यो क्षेत्र नम्बर 2 यो झापा भनेको त एकदमै समावेशी छौँ नि त, छेत्री बाहुन कुमाई सबै जाति मिसिएको, सबै तराईको आदिवासी पहाडतिरको आदिवासी सबै मिसिएको छ। हामी चाहिँ मैले चाहिँ एउटा समावेशी हुनुपर्छ, भन्ने कुराहरू पनि उठाइरहेको छु। अनि सर्वोच्च अदालतले जुन एउटा दिएको छ नि फैसला, त्यो जुन के अरे 1969 जुन हाम्रो त्यो के अरे राष्ट्रिय सङ्घीय उसले चाहिँ दिएको एउटा छ नि 2007मा पारित गरेको, त्यो हाम्रो यहाँ पनि कानुन पास भइसकेको छ क्या।
हजुर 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 हजुर
त्यसलाई पनि अहिले चाहिँ संसदमा त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो। अब यस्तै धेरै कुराहरू हामीले समेटेर लानुपर्ने छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो जिम्मेवारी छ, धेरैलाई आशा छ।
हजुर हजुर
नेपालमा पूर्वदेखि पश्चिमसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ त्यो।
हजुर
अनि हामीले पनि अब सबै जनताहरूलाई के भनेको छ भने हामीले चाहिँ सुशासन ल्याउँछौँ भनेको शब्दले होइन, हामीले चाहिँ एकदमै रियली नै व्यवहारमा ल्याउनुपर्छ र हामीलाई ठुलो जिम्मेवारी छ। हामीले संयमित भएर अनि एउटा डेमोक्रेसी भनेको चाहिँ अब कतिजनाले चाहिँ के भन्छ नि, यो चुनाव हुन दिनु हुँदैन, अब डेमोक्रेसी पनि भनेको छ, चुनाव पनि हुन दिँदैन। निर्वाचन भनेको डेमोक्रेसीको ब्युटी हो भन्छु म चाहिँ, होइन।
हजुर
त्यसले मात्रै जनतालाई चाहिँ एउटा शान्त एउटा ट्र्याकमा ल्याएको छ नि। हामी हिजो एउटा मान्छेहरू कुण्ठामा एउटा विस्फोट भयो जुन होइन, आउटब्रस्ट भयो, अनि एउटा नयाँ लिडरहरूको जन्म भएको छ, युवाहरूले स्थायित्व खोजिरहेछ, युवाहरूले उनीहरूको स्पेस खोजिरहेछ, त्यो पनि हामीले चाहिँ सोच्नुपर्छ। अनि महिलाहरूको 51% महिलाहरू छन्, उहाँहरूलाई पनि सम्बोधन हुनुपर्यो। विभिन्न निकायमा महिलाहरूको प्रतिनिधित्व हुनु पर्यो, प्रतिनिधित्व मात्रै होइन, उहाँहरूको निर्णायक भूमिका हुनुपर्यो। निर्णायक ठाउँमा चाहिँ महिलाहरूको चाहिँ आवाजहरू गुन्जिन सक्नु पर्यो। त्यसै गरेर अपाङ्गता भएका सीमाङ्कृत वर्गहरूको लाई पनि हामीले एड्रेस गर्नुपर्छ। अब भौगोलिक हिसाबले हेर्ने भने धेरै अब यो चाहिँ सुगमको दुर्गम हो कि यो झापा, जस्तो त्यो लाप्चेटार के अरे त्यो साठेमुरी भन्नेहरू अहिले पनि मान्छेहरू वारपार गर्न सक्दैन पानी परेको बेलामा, उनीहरू हस्पिटल जाने चाहिँ स्पेस हुँदैन, त के अरे बाढी आएर यस्तो छ।
हजुर
त्यहाँ पनि अब पूर्वाधारहरू जहाँ चाहिँ एकदमै मान्छेलाई चाहिँ एकदमै सङ्कट छ, मान्छेहरूलाई चाहिँ डेली जीवन बिताउनैलाई गाह्रो छ होइन, बिमारी हुँदा, त्यस्तो कुराहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ पनि म भन्न चाहन्छु, पहिलो प्राथमिकता दिनुपर्छ।
हजुर।